क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोलुसनमा चाहिँ आज हामी यो एक्सर्साइज 6.3 जुन चाहिँ लिमिट अफ अल्जेब्रिक फङ्सनको सोलुसन गर्दैछौँ है त। यसको चाहिँ क्वेसन नम्बर 5 सम्म हामीले योभन्दा अगाडिको भिडियोमा गरिसकेका छौँ होइन। आज चाहिँ हामी क्वेसन नम्बर 6 बाट सुरु गर्छौँ है त। आज हामी 6, 7, 8, 9, 10, 11 सम्मको सबै क्वेसनहरूको सोलुसन गर्छौँ है त। ल, यो चाहिँ योभन्दा अगाडिको सोलुसनहरू हो, यसको भिडियो पनि यसैमा छ, एकचोटि त्यो पनि हेर्नु है त। ल, अब क्वेसन नम्बर 6 बाट सुरु गरौँ है। ल, अब 6 मा क्वेसन चाहिँ यस्तो छ हैन, construct tables to determine the limit at the specified point भनिरहेछ। एउटा फङ्सन दिएको छ अनि यक्स टेन्स टु 2 मा चाहिँ यसको लिमिट निकाल्नुपर्ने छ हैन, ए नम्बरमा। ल, अब गिभन लिमिट is के हो त, limit x tends to 2 3x plus 1। ल, अब यसमा चाहिँ हामीलाई के के थाहा छ, सुरुमा हामीलाई लेफ्ट ह्यान्ड लिमिट हैन, लेफ्ट ह्यान्ड लिमिट चाहियो, अनि सेकेन्डमा राइट ह्यान्ड लिमिट चाहियो हैन। अनि यो दुईटा यदि इक्वल आछ भने बल्ल चाहिँ लिमिट आउँछ हैन, र यदि यो दुईटा चाहिँ इक्वल आएन भने चाहिँ लिमिट एक्जिस्ट गर्दैन भनेर लेख्नु पर्यो। ल, यति कुरा नै हो, अब गरौँ है त पालै पालो। ल, अब सुरुमा at first left hand limit चाहिँ निकालौँ। अब लेफ्ट ह्यान्ड लिमिट भनेको कस्तो हो, 2 भन्दा सानो नम्बरहरू राखेर हैन, त्यो भनेको चाहिँ left hand limit limit x tends to 2 minus हुन्छ हैन, 3x plus 1। ल, अब यो निकाल्नु पर्यो। यसको लागि टेबल बनाऊँ। टेबलमा चाहिँ यक्सको भ्यालु चाहियो अनि एफएक्सको भ्यालु हैन, एफएक्स भनेको 3x plus 1 को भ्यालु चाहियो। ल, यो एउटा टेबल भयो। अब 2 माइनस भनेपछि 2 भन्दा सानो भ्यालुहरू भनेपछि 1.9 हैन, 1.99, 1.999, 1.9999। ल, यो चारवटा भ्यालुहरू राखेर एफएक्सको भ्यालु चाहिँ निकालौँ है त। अब ल, यसको लागि चाहिँ हामीलाई अब क्यालकुलेटर चाहियो हैन। ल, 3 इन्टु 1.9 प्लस 1 गर्नु पर्यो। त्यो गर्दा यो कति आयो त, 6.7 आयो। त्यसै गरी 1.99 त्यसैमा राख्यो भने चाहिँ 6.97 आयो। त्यसै गरी 1.999 यो गर्दा 6.997 आयो। अनि फेरि 1.9999 राख्यो भने चाहिँ 6.9997 आयो। ल, यसरी हामीले टेबल बनायौँ होइन त एउटा। ल, अब यो टेबल बनाइसकेपछि यहाँबाट हामीले के लेख्न सक्यौँ, limit x tends to 2 minus 3x plus 1 भनेको के हुन्छ, के को नजिक नजिक गइरहेछ यो, 7 को नजिक नजिक गइरहेछ होइन त। ल, यो भयो। अब यो लेफ्ट ह्यान्ड लिमिट निकाल्यो, अब राइट ह्यान्ड लिमिट पनि निकालौँ। राइट ह्यान्ड लिमिट यो भनेको चाहिँ limit x tends to 2 plus 3x plus 1 हैन, यही त हो। ल, अब यसको लागि पनि यक्सको भ्यालु हुन्छ अनि त्यसपछि एफएक्स जुन भनेको 3x plus 1। ल, फेरि टेबल बनाऊँ। अब 2 प्लस भनेपछि 2 भन्दा ठुलो नम्बरहरू होइन, भनेको के के हुन्छ, 2.1 होला, 2.01, 2.001 अथवा 2.0001। ल, यति चारवटामा निकालौँ है त अहिलेलाई। ल, अब अघिकैमै अब 3 इन्टु 2.1 प्लस 1 गर्दा कति आयो त, 7.3 आयो। त्यसै गरी 2.01 राख्दा 7.03, यो 7.003 आउला, यो 7.0003 आउला। ल, भनेपछि के भइरहेछ, यो 7.3बाट घट्दै घट्दै 7 को नजिक नजिक हुँदै गइरहेछ होइन, 7.0000 गर्दै आउला पछि। भनेपछि limit x tends to 2 plus 3x plus 1 is equal to यो पनि 7 नै आयो होइन। ल, hence limit x tends to 2 3x plus 1 is equal to दुइटै इक्वल छ भनेपछि सिधै 7 लेख्नु मिल्यो होइन। ल, यो थियो ए नम्बरको। अब हामी जाउँ बी नम्बरमा है। ल, क्वेसन चाहिँ यस्तो छ हैन। अब सुरुमा त लेफ्ट ह्यान्ड लिमिट निकालौँ। लेफ्ट ह्यान्ड लिमिटको लागि के के यक्स र अनि 2x minus 3 हैन, अथवा भनौँ एफएक्स। ल यो दुईटा चाहियो। अब यसमा यक्सको भ्यालु के त -3, -3 भन्दा सानो भ्यालुहरू भनेपछि -3.1, -3.01, -3.001, -3.0001। ल यो चारवटा भ्यालुहरूको लागि निकालौँ। अब यसमा यो -3 हैन, यसको लेफ्ट ह्यान्ड भनेको योभन्दा सानो भ्यालुहरू। अब 3 र 3.1 लाई कम्पेयर गऱ्यो भने 3.1 ठुलो देखिन्छ, तर यो के छ माइनस साइन छ हैन, त्यही भएर यो सानो भ्यालु नै हो। यसरी नम्बर लाइनमा हेर्नु भने यहाँ 3 हुन्छ, यहाँ 4 हुन्छ हैन, -3 -4 हो भनेपछि यतातिर -3.1 भनेको योभन्दा सानो भ्यालुहरू हो भनेपछि लेफ्ट ह्यान्ड लिमिटमै हुन्छ हैन यो। ल अब 3x minus 3 के अरे 2 इन्टु -3.1 -3 गर्नु पर्यो। यो गर्दा यहाँ चाहिँ -9.2, यो गर्दा -9.02, -9.002, -9.0002 आउला हैन। भनेपछि अब यहाँबाट हामीले के लेख्न सक्यौँ, limit x tends to -3 minus हैन, लेफ्ट ह्यान्ड भनेपछि 2x minus 3। ल यो भनेको कति आयो त, कुनको नजिक गइरहेछ सबै -9 को नजिक नजिक हुँदै गइरहेछ हैन। ल यो थियो लेफ्ट ह्यान्ड लिमिट। अब जाउँ राइट ह्यान्ड लिमिटमा। ल राइट ह्यान्ड लिमिटमा पनि सेम त्यही नै हो, यक्सको भ्यालु र एफएक्स भनेको चाहिँ 2x minus 3, यो दुईटा भ्यालुहरू निकाल्नु पर्यो हैन त। भनेपछि अब राइट ह्यान्ड भनेपछि योभन्दा ठुलो भ्यालुहरू भनेको -2.9, -2.99, -2.999, -2.9999। ल यति चारवटामा चाहिँ हामीले भ्यालुहरू निकालौँ है त। अब यसको ल अब -2.9 यसैमा राख्यो भने चाहिँ -8.8 आउने रहेछ। -2.99 राख्यो भने -8.98, -8.998 आउला, -8.9998 आउला हैन। भनेपछि यो के भइरहेछ -8.999999 भनेको -9 को नजिक हो। भनेपछि limit x tends to -3 plus 2x minus 3 is equal to के त -9 नै हुन्छ हैन त। जति यो -3 को अब नजिक नजिक झन् झन् नजिक पुग्यो भने यो पनि -9 को नजिक नजिक पुग्छ। ल hence limit x tends to -3 2x minus 3 is equal to -9 लेख्नु मिल्यो हैन त। ल यो थियो बी को। अब सी नम्बरको हेरौँ। ल क्वेसन चाहिँ यस्तो छ। सुरुमा त यसको लेफ्ट ह्यान्ड लिमिट चाहियो। ल लेफ्ट ह्यान्ड लिमिटको लागि यक्स र अनि 4x छ हैन, एफएक्स को भ्यालु चाहिँ यो -2 चाहिँ x tends to -2 दिएको हो, फङ्सन चाहिँ 4x मात्र हो है। ल अब -2 भन्दा सानो भ्यालुहरू भनेपछि माइनस के के -2.1, -2.01, -2.001, -2.0001 राख्नु मिल्यो हैन त। र यसैले अब 4 टाइम्स गर्नु छ भनेपछि -8.4 होला, -8.04, -8.004, -8.0004 भनेपछि -8 को नजिक आइरहेछ हैन। ल त्यसो भने limit x tends to -2 minus fx नलेखौँ, function नै लेखौँ, 4x is equal to -8। त्यसै गरी अब राइट ह्यान्ड लिमिट पनि चाहियो। ल अब राइट ह्यान्ड लिमिटको लागि पनि टेबल चाहियो हैन, यक्स चाहियो अनि एफएक्स भनेको चाहिँ 4x। ल अब -2 भन्दा ठुलो भ्यालुहरू भनेपछि -1.9, -1.99, -1.999 र -1.9999 मा निकालौँ। ल भनेपछि सुरुमा -1.9 राख्दा 7.6 आएछ, -7.6, -1.99 इन्टु 4 गऱ्यो भने चाहिँ -7.96, -7.996, -7.9996 होइन। भनेपछि यो -7.999999 हुनु भनेको -8को नजिक जानु होइन। Limit x tends to -2 plus हुने भयो राइट ह्यान्डमा, एफएक्स होइन कि 4x लेखौँ, is equal to -8। Hence limit x tends to -2 4x is equal to -8 आयो होइन। किन भन्दा लेफ्ट र राइट ह्यान्ड लिमिट बराबरी आयो होइन। ल, यो थियो एबिसी। अब 6कै डिइएफलाई गरिहालौँ। ल, क्वेसन चाहिँ यस्तो छ। पहिला डी नम्बरकोमा जाउँ। ल, सुरुमा लेफ्ट ह्यान्ड लिमिट निकालौँ। यसको लागि के के छ, यक्स र एफएक्स चाहिँ यक्स स्क्वायर माइनस 2 छ होइन। ल, यक्स भ्यालु 1, 1 भन्दा सानो भ्यालुहरू लिनु पऱ्यो होइन। लेफ्ट ह्यान्ड भनेपछि 0.9, 0.99, 0.999 र 0.9999 लिनु पऱ्यो। ल, अब यो सबै भ्यालुहरूको लागि यक्स स्क्वायर माइनस 2 चाहिँ 0.9 स्क्वायर माइनस 2 गर्नु पऱ्यो। त्यो गर्दा -1.19। त्यस्तै 0.99 राख्यो भने चाहिँ -1.0199। त्यसरी 0.9999 राख्यो भने, सरी 0.999, 0.999 राख्यो भने चाहिँ -1.002 आयो। अनि 0.9999 राख्यो भने चाहिँ -1.0002 आयो। ल, भनेपछि यो के भइरहेछ, -1को नजिक नजिक गइरहेछ होइन। भनेपछि अब यसलाई हामीले के लेख्नु मिल्यो, limit x tends to 1 minus x square minus 2 is equal to कति त, -1। ल, अब त्यसै गरी राइट ह्यान्ड लिमिट चाहियो। ल, अब राइट ह्यान्ड लिमिटमा पनि यक्सको भ्यालु अनि यक्स स्क्वायर माइनस 2को भ्यालुहरू चाहियो होइन। ल, राइट ह्यान्ड भनेपछि योभन्दा ठुलो भ्यालु भनेपछि 1.1, 1.01, 1.001, 1.0001मा निकालौँ। ल, अब यति चारवटा भ्यालु निकालौँ त। 1.1को स्क्वायर माइनस 2 गर्नु पऱ्यो, -0.79 आयो। त्यसपछि 1.01 -0.9799 आयो। त्यसपछि 1.001 राख्यो भने चाहिँ -0.998 आयो। अनि 1.0001 राख्यो भने चाहिँ -0.9998 आयो। ल, -0.99999 भनेको त जिरो पोइन्ट के अरे सरी -1को नजिक हो भनेपछि यसमा पनि limit x tends to 1 minus अनि के त x square minus 2 is equal to -1 आयो होइन। Hence limit x tends to 1 x square minus 2 is equal to -1 भनेर लेख्नु मिल्यो। ल, अब जाउँ ई नम्बरमा। ल, क्वेसन चाहिँ यस्तो छ। पहिला चाहियो लेफ्ट ह्यान्ड लिमिट। ल, यक्सको भ्यालु अनि त्यसपछि 3x square plus 1को भ्यालु होइन। सुरुमा लेफ्ट ह्यान्ड भनेपछि -2.1, -2.01, -2.001, -2.0001। ल, यो चारवटामा निकाल्नु पर्यो। योबाट limit x tends to 2 minus 2 minus 3x square plus 1को value के आउँछ त्यो यहाँ लेख्ने। त्यसपछि राइट ह्यान्ड लिमिटमा जाने होइन। राइट ह्यान्ड लिमिटमा चाहिँ के के हुन्छ त, यक्स अनि 3x square plus 1 अघिकै हो। यिनीहरूलाई चाहिँ के केमा निकाल्नु पर्यो त अब राइट भनेपछि योभन्दा ठुलो भ्यालुहरू भनेको -1.9, -1.99, -1.999 र -1.9999को निकालिदिउँ है त यसलाई। ल, अब यो यहाँबाट चाहिँ के आउँछ, limit x tends to -2 plus 3x square plus 1को value चाहियो। ल, 3x square plus 1मा 3 इन्टु -2.1को स्क्वायर प्लस 1 गर्नु पऱ्यो। ल, अब यिनीहरूको भ्यालुहरू के के आउँछ सर र लेख्दै जाउँ है त।
यसमा 14.23 आउने रहेछ। -2.01 राख्यो भने चाहिँ कति 13.1203 आउने रहेछ र -2.001 राख्यो भने चाहिँ 13.012 आयो र -2.0001 राख्यो भने चाहिँ 13.0012 आयो। ल, भनेपछि यो 14 थियो, अब 13.1, 13.0, 13.00, अब 13.0000 त्यस्तो गर्दै आउँछ नि त, भनेपछि 13 हुने भयो। त्यसरी यसमा हेरौँ, -1.9 राख्यो भने चाहिँ कति आउने भयो त 11.83। -1.99 राख्यो भने चाहिँ 12.88 होइन। अनि -1.999 राख्यो भने 12.988 आयो। त्यसै गरी -1.9999 राख्यो भने चाहिँ 12.9988, 12.9999 हुँदै गइरहेछ भनेपछि यो पनि 13 को नजिक हुँदै गइरहेछ होइन। ल, hence limit x tends to कति -2 3x square plus 1 भनेको दुइटै लिमिट एउटै आइरहेछ, 13 नै हुने भइहाल्यो। ल, ई को भयो। अब एफको हेरौँ है त। ल, क्वेसन चाहिँ यस्तो छ। अब सुरुमा हामी लेफ्ट ह्यान्ड लिमिटै निकाल्छौँ। ल, अब अघिको यो ई नम्बरको र एफ नम्बरको चाहिँ लगभग उस्तै नै छ होइन। एक्स टेन्स टु -2, अघि 3x square plus 1 थियो, अहिले 2x square minus 3 छ। भनेपछि सेम अघिको जस्तै होइन, यो -2.1, -2.01, -2. यसमै कति कति भ्यालुहरू हुन्छ त्यो निकाल्छौँ, दुईटाको सेम भ्यालुहरू आउला, त्यसपछि चाहिँ नि हेन्स त्यो लिमिट चाहिँ यति हुन्छ भनेर हामीले लेख्न सक्छौँ होइन त। भनेपछि यसमा चाहिँ यसको एन्सर कति आउला त limit x tends to -2 2x square minus 3 भनेको चाहिँ अब 2 इन्टु -2को स्क्वायर भनेको कति 4 होइन, 4 2 4 8, 8 माइनस 3 भनेको कति आउला त 5 आउला यसको एन्सर होइन। ल, 5 आउँछ यसको एन्सर। यो चाहिँ एकचोटि आफैले ट्राई गर्नु है त एफको चाहिँ। ल, त्यसपछि अर्को क्वेसनमा जाउँ। अब जी नम्बरको हेरौँ है त। ल ल जी नम्बरमा हेरौँ। सुरुमा left hand limit, left hand limit भनेपछि यक्सको भ्यालु अनि fx is equal to x minus 1 by x plus 2। ल, यो चाहिँ कुन कुनमा निकाल्नु पर्यो, 3 भन्दा सानो भनेपछि 3 भन्दा सानो होइन, लेफ्ट ह्यान्ड भनेपछि 3 भन्दा सानो भनेपछि 2.9, 2.99, 2.999 र 2.9999 मा निकालिदिउँ। ल, योबाट हाम्रो के आउँछ limit x tends to 3 minus x minus 1 x plus 2। ल, यसको भ्यालु आउँछ नि त। र त्यसै गरी अब राइट ह्यान्ड लिमिटको पनि पहिला टेबल बनाइहालौँ। ल, राइट ह्यान्ड लिमिट यक्स र एफएक्स भनेको चाहिँ x minus 1 by x plus 2 होइन। अब राइट भनेपछि कति 3.1मा, 3.01मा, 3.001मा र 3.0001मा निकालिदिउँ ल। र योबाट limit x tends to 3 plus x minus 1 by x plus 2 आउने भयो होइन त, यसको भ्यालु आउँछ। ल, अब यो एक एक गर्दै निकालौँ है त। बाई यो गर्नु पऱ्यो। ल, 2.9 minus 1 by 2.9 plus 2 गर्नु पऱ्यो। अब यो गर्दा कति आउँछ त 0.388 आयो होइन। अनि 2.99 राख्दा चाहिँ 0.399 आयो। अनि फेरि 2.999 राख्दा 0.3999, 3.999 आयो। अब 2.9999 राख्यो भने अझ 0.39999 यस्तो खालको आयो होइन त। भनेपछि 0.399999 भनेको 0.4 को नजिक आइरहेछ। ल, 0.4 हुने भयो। अब त्यसै गरी 3.1 राख्यो भने चाहिँ 0.4118 आइरहेछ। अनि 3.01 राख्यो भने चाहिँ 0.4012 आइरहेछ। 3.001 राख्यो भने 0.4001 आइरहेछ। अनि 3.0001 राख्यो भने चाहिँ 0.40001 आइरहेछ। भनेपछि 0.4 को नजिक नजिक आइरहेछ यी सबै हैन। 0.4 अझ निकाल्दै गयो भने 40000 आउँछ भनेको 0.4 नै हो। ल, hence limit x tends to 3 plus plus होइन कि 3 हैन, यो यही निकाल्नुपर्ने हो। X minus 1 by x plus 2 is equal to 0.4 आयो, किन भन्दा दुइटै इक्वल आइरहेछ। ल, अब यच नम्बरमा जाउँ है त। ल, यक्स टेन्स टु कति त -1। सुरुमा ल लेफ्ट ह्यान्ड लिमिट निकालौँ। ल, लेफ्ट ह्यान्ड लिमिटको लागि चाहिँ के के चाहिन्छ? यक्सको भ्यालु चाहियो अनि एफएक्स जुन भनेको -2 बाई यक्स प्लस 1 होइन त। ल, अब यहाँ चाहिँ -1, x tends to -1 भनेपछि अब कति राख्नुपर्छ? -1 भन्दा सानो भ्यालुहरू भनेको -1.1, -1.01, -1.001 र -1.0001 मा चेक गरौँ। ल, योबाट के आउँछ? Limit x tends to -1 minus -2 by x plus 1 हैन, यसको भ्यालु कति आउँछ त्यो हामी यहाँ लेख्छौँ हैन। अनि त्यसै गरी राइट ह्यान्ड लिमिटको लागि, ल राइट ह्यान्ड लिमिटको लागि पनि यक्सको भ्यालु र एफएक्स भनेको चाहिँ -2 बाई यक्स प्लस 1। ल, यिनीहरूको भ्यालुहरू निकाल्छौँ होइन त। जस्तै -0.9, -0.99, -0.999, -0.9999। ल, यति चारवटा निकालौँ। योबाट चाहिँ limit x tends to -1 plus होइन, right hand limit -2 by x plus 1। ल, यसको भ्यालु कति आउँछ त्यो लेख्छौँ। र अनि यदि दुइटै भ्यालु इक्वल आयो भने चाहिँ limit x tends to -1 -2 by x plus 1 चाहिँ कति हुन्छ त्यो हामी लेखिदिन्छौँ होइन। ल, अब यो भ्यालु राखेर सबै निकालौँ है त। ल, -2 divided by -1.1 plus 1 गर्नु पर्यो। त्यो गर्दा ठ्याक्कै कति आयो त? 20 आयो। -1.01 राख्दा चाहिँ कति आयो? 200 आयो। अनि -1.001 राख्यो भने चाहिँ 2000 आयो। ल, अझ -0.0001 राख्यो भने चाहिँ 20,000 आयो। ल, यसरी हेर्ने हो भने त यो के भइरहेछ? यो जति वानको -1 को नजिक नजिक गइरहेछ नि, यो भ्यालु त के भइरहेछ? यी झनै झनै ठुल्ठुलो नम्बरहरू बढ्दै बढ्दै गइरहेछ होइन, ठुल्ठुलो हुँदै गइरहेछ। भनेपछि यो केमा गएर स्टप होला त? इन्फाइनाइटमा गएर इन्फाइनाइटसम्म जाला होइन त। यो 20, 200, अब यो कति 20,000 गर्दै गर्दै 2 करोड पुग्ला, अझ बढी होइन। जति यो -1को नजिक गयो उति चाहिँ यो इन्फाइनाइटतिर जाँदै गर्छ। भनेपछि यसको इन्फाइनाइट हुने भयो लिमिट होइन। र त्यसपछि राइट ह्यान्ड लिमिटमा अब यसैमा -0.9 राखेर गरौँ त -20 आयो। -0.99 राख्दा -200 आयो, यसमा -2000 आयो, यसमा -20,000 आयो। भनेपछि यो चाहिँ के भइरहेछ? झन् झनै घट्दै घट्दै गइरहेछ होइन। -20 माइनस भनेपछि यो माइनस इन्फाइनाइटतिर जान्छ होइन। र हामीले अघि के भनेको थियौँ? लिमिट एक्जिस्ट गर्नलाई के हुनु पर्यो? लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको भ्यालु इक्वल आउनु पर्यो, तर यसमा आएन। भनेपछि अब यसमा लिमिट एक्जिस्ट गर्ने रहेछ त? गरेन होइन। भनेपछि के लेख्नु पर्यो त? Here the left hand limit कति आएको? इन्फाइनाइट आएको, and right hand limit चाहिँ माइनस इन्फाइनाइट भनेको इन्फाइनाइट यतातिर हुन्छ, माइनस इन्फाइनाइट भनेको यतातिर हुन्छ, सेम भ्यालु त आएन। भनेपछि अब यसमा के भन्नु पऱ्यो, here the left hand limit and right hand limit are not equal, so the limit does not exist। ल भनेपछि यसमा चाहिँ लिमिट नै एक्जिस्ट नगर्ने रहेछ होइन त यो एच नम्बरको क्वेसनमा चाहिँ। ल अब यो आई नम्बरको क्वेसन हेरौँ। ल अब यो आई नम्बरमा पनि सुरुमा लेफ्ट ह्यान्ड लिमिट निकाल्छौँ होइन। लेफ्ट ह्यान्ड लिमिटमा चाहिँ कसरी निकाल्छौँ त, -3 भनेपछि अझ योभन्दा सानो -3.1, -3.01, -3.001 र -3.0001मा यो x minus 1 by x plus 2को भ्यालुहरू निकाल्छौँ र त्यो आउँछ होइन केही भ्यालुहरू। र त्यसै गरी राइट ह्यान्ड लिमिट पनि निकाल्छौँ होइन। राइट ह्यान्ड लिमिटको लागि चाहिँ -2.9, -2.99, -2.999 र -2.9999 राखेर यक्सको ठाउँमा त्यो भ्यालुहरू राखेर हामीले चाहिँ सबै यो चारवटै भ्यालुहरू चाहिँ फङ्सनको भ्यालुहरू निकाल्छौँ होइन। र यो दुइटैबाट चाहिँ हाम्रो के आउँछ त, लिमिट यक्स टेन्स टु एकचोटि -3 प्लस निकाल्छौँ, यो लेफ्टबाट -3 माइनस निकाल्छौँ, अर्कोबाट -3 प्लस निकाल्छौँ र यो कन्डिसनमा चाहिँ दुइटैको भ्यालु सेम आउँछ होइन। एकचोटि हजुरले यो चाहिँ आफै ट्राई गर्नु है त, यो आइहाल्छ हजुरहरूलाई। ल अब यसको ठ्याक्कै एन्सर चाहिँ कति आउँछ भन्दा x minus 1 by x plus 2 छ होइन। भनेपछि -3मा ल 4 आउने रहेछ यसको एन्सर होइन। ल यसको एन्सर चाहिँ 4 आउँछ, एकचोटि ट्राई गर्नु है त आफैले। ल यो थियो आई नम्बरको। अब हामी जेकेएल, ल जे नम्बरमा जाउँ है त। सुरुमा लेफ्ट ह्यान्ड लिमिट भनेको यक्सको भ्यालु र एफएक्सको भ्यालु जुन चाहिँ 2 बाई यक्स माइनस 2 छ। ल अब यो छ भनेदेखि लेफ्ट ह्यान्ड भनेपछि 2 माइनस 2 भन्दा सानो भ्यालुहरू भनेको 1.9, 1.99, 1.999 र 1.9999मा निकालौँ। त्यसै गरी राइट ह्यान्ड लिमिट पनि निकालौँ। ल राइट ह्यान्डको लागि चाहिँ यक्स र एफएक्सकै भ्यालुहरू निकाल्छौँ होइन। कति कतिमा त 2.1, 2.01, 2.001, 2.0001मा निकालौँ। ल यतिमा निकालेर चाहिँ हामी लिमिट निकाल्छौँ है त। ल ओके, अब के भयो त 2 डिभाइडेड बाई यक्स माइनस 2। अब यसमा यक्सको भ्यालु पहिला 1.9 राखौँ, गर्दा -20 आयो। 1.99 राख्यौँ -200 आयो। 1.999 राख्यौँ -2000 आयो, यो -20,000 आयो। ल भनेपछि limit x tends to 2 minus 2 by x minus 2 भनेको यही माइनसतिर बढ्दै बढ्दै गएको छ भने चाहिँ माइनस इन्फाइनाइट होइन। अनि त्यसै गरी यो तल चाहिँ यहाँ चाहिँ 20 आयो, यहाँ 200 आउँछ, यहाँ 2000 आउँछ, यहाँ 20,000 आउँछ। भनेपछि limit x tends to 2 plus 2 by x minus 2 निकाल्यो भने इन्फाइनाइट आउने भयो होइन। यो बढ्दै बढ्दै गइरहेछ, इन्फाइनाइटसम्म बढ्छ। ल अब यसमा के लेख्नु पऱ्यो, यो the left hand limit and right hand limit are not equal होइन त, दुइटा इक्वल आयो त आएन, not equal, so limit does not exist. ल यति लेख्यौँ होइन त। ल यो थियो जे नम्बरको, त्यसपछि के नम्बरको हेरौँ। ल अब के नम्बरमा पनि कस्तो छ त, 2x minus 6 by x minus 3 रहेछ। ल यो गरिहालौँ है त।
सुरुमा लेफ्ट ह्यान्ड लिमिटबाट सुरु गर्छौँ होइन त। लेफ्ट ह्यान्ड लिमिट, ल लेफ्ट ह्यान्डको लागि के के चाहियो, यक्स अनि एफएक्स भनेको चाहिँ 2x minus 6 by x minus 3। ल दायाँ बायाँ केही गर्ने होइन, सिधै अब भ्यालुहरू राख्ने अनि निकाल्ने है त हामीले। ल अब 3 भन्दा सानो भनेपछि 2.9मा निकाल्नु पऱ्यो, 2.99मा, 2.999मा र 2.9999मा निकालिदिउँ होइन। योबाट के आउँछ, limit x tends to 3 minus 2x minus 6 by x minus 3। ल यसमा निकालौँ होइन। त्यसै गरी राइट ह्यान्ड लिमिट पनि निकाल्छौँ। राइट ह्यान्ड लिमिटको लागि चाहिँ त्यही यक्स र अनि एफएक्स हुन्छ 2x minus 6 by x minus 3। ल यो राइट भनेपछि 3.0 सरी 3.1मा निकालौँ पहिला, त्यसपछि 3.01मा, त्यसपछि 3.001 र 3.0001मा निकालिदिउँ होइन। योबाट के आउँछ, limit x tends to 3 plus 2x minus 6 by x minus 3। ल अब यतिको भ्यालुहरू निकालौँ त। ल 2x minus 6 by x minus 3, 2.9मा निकाल्नु पऱ्यो, 2 आयो। 2.99मा निकाल्नु पऱ्यो, 2 नै आयो, यो पनि 2 नै आयो, यो पनि 2 नै आयो, भनेपछि ठ्याक्कै 2 नै आउने रहेछ। त्यसपछि 3.1मा निकालौँ, 2 नै आयो, यो पनि 2 आयो, यो पनि 2 आयो, यो पनि 2, सबै 2 नै आयो। भनेपछि यो र यो के भयो त, इक्वल भयो। Hence limit x tends to 3 कति, 2x minus 6 by x minus 3 is equal to कति आयो त, 2 नै आयो होइन। ल ठिक छ, यो भ्याइयो होइन, के को भ्याइयो। अब यो क्वेसन छ यल नम्बर। ल यसमा पनि हामीले गर्ने त्यही नै हो, left hand limit right hand limit निकाल्छौँ होइन। र यो निकाल्दा चाहिँ अब कस्तो भइदिन्छ भन्दा लेफ्ट ह्यान्ड लिमिटमा हामीले कहाँसम्म निकाल्छौँ, -2 छ, 2बाट लेफ्ट ह्यान्ड भनेपछि 1.9, 1.99 होइन, तिनीहरूमा निकाल्छौँ। राइट ह्यान्डमा चाहिँ 2.1, 2.01हरूमा निकाल्दै जान्छौँ होइन त, चारवटा भ्यालुमा निकाल्छौँ। त्यसपछि के हुन्छ त्यो हेर्छौँ होइन। अब एउटा इन्फाइनाइटतिर अर्को माइनस इन्फाइनाइटतिर कुनै एउटा दुईवटा चाहिँ इक्वल नआउला होइन। र दुईवटा इक्वल नआइसकेपछि यसमा चाहिँ हामीले does not exist, limit does not exist भनेर लेखिदिन्छौँ होइन त। र ठ्याक्कै यस्तै टाइपको क्वेसन चाहिँ यो क्वेसन नम्बर जे छ, यहाँबाट एकचोटि हेर्नुभयो भने सकिहाल्नुहुन्छ होइन त यो एलको पनि। ल त्यो थियो क्वेसन नम्बर 6। अब क्वेसन नम्बर 7मा जाउँ है त। यसमा पनि के भनेको छ, construct tables to determine the limit at the point specified भनिरहेको छ होइन। र यसमा चाहिँ यस्तो खालको फङ्सनहरू दिइरहेछ। ल अब यसलाई पनि एक एक गर्दै हामी गर्छौँ है त। ल ए नम्बरमा जाउँ। अब यसमा के गर्नु पर्छ त, लेफ्ट ह्यान्ड लिमिट भनौँ न। ल सुरुमै लेफ्ट ह्यान्ड लिमिट अघि गरे जस्तै हो, केही पनि फरक छैन है त। यक्सको भ्यालु अनि त्यसपछि एफएक्स भनेको यो छ होइन, हो। ल यति दुइटाको भ्यालुहरू निकाल्ने हो। लेफ्ट ह्यान्ड भनेपछि 2.9, 2.99, 2.999। ल यति चारवटामा निकालिदिन्छौँ र त्यसपछि राइट ह्यान्ड लिमिट पनि निकाल्छौँ होइन। यसको लागि यक्स अनि त्यसपछि यहाँ चाहिँ x square minus 9 by x minus 3। ल अब राइट ह्यान्ड भनेपछि त्योभन्दा ठुलो 3.1, 3.01, 3.001, 3.0001 होइन, 3को नजिक नजिक हुँदै आइरहेछ। ल अब यिनीहरूको भ्यालुहरू निकालौँ है त। के छ त, x square minus 9 divided by x minus 3। अब यसलाई यस्तो हेर्दा त यसलाई फ्याक्टराइज गरेर त्यो काटिदिउँ जस्तो हुन्छ होइन, तर त्यस्तो केही नगर्ने है। यो फङ्सन जे छ ठ्याक्कै त्यही राखेर चाहिँ यहाँ भ्यालुहरू निकाल्ने है त। ल अब 2.9 राख्यो भने 5.9 आयो, 2.99 राख्यो भने 5.99, यो गर्दा 5.999, यो गर्दा 5.9999 आयो। ल भनेपछि अब limit x tends to 3 minus x square minus 9 by x minus 3 भनेको चाहिँ 6को नजिक आउने भयो नि त, 6। ल त्यसरी अब 3.1 राख्यो भने चाहिँ 6.1 आयो, 3.01 राख्यो भने 6.01, 6.001, 6.0001 भनेपछि यो पनि 6को नजिक हुँदै आइरहेछ। ल यो पनि 6को नजिक हुँदै आइरहेछ हैन। Hence limit x tends to 3 x square minus 9 by x minus 3 is equal to कति आयो त? यो के थियो? 6 थियो भनेपछि 6 यो भयो, यो पनि 6 भयो भनेपछि 6 नै भइहाल्यो। ल यो थियो 7 को ए हैन। ल अब बी नम्बरमा जाउँ। ल कि यो बी नम्बरकोमा चाहिँ यो जुन यहाँ माथि अन्डर रुट छ नि, हो यो अन्डर रुट चाहिँ यहाँ तल लेख्नु है त। यहाँ चाहिँ के राखिदिउँ भन्दा अन्डर रुट x minus 3 राखिदिउँ। ल भनेको यो क्वेसनमा चाहिँ अलिकति मिस्टेक छ है, अन्डर रुट x minus 3 हो यो क्वेसन चाहिँ, अन्डर रुट x minus 3। ल अब यति राखिदिने बित्तिकै हामीले अघि गरे जस्तै यक्सको भ्यालु र अनि x minus 9 by under root x minus 3 भनेर लेख्छौँ। त्यसपछि 9 प्लस र 9 माइनसमा हैन, भनेको लेफ्ट ह्यान्ड लिमिटको लागि 8.9, 8.99, 8.999 र 8.9999 मा निकाल्छौँ। राइट ह्यान्ड लिमिटको लागि चाहिँ 9.1 मा, 9.01 मा, 9.001 राख्दा कति, 9.0001 राख्दा कति हैन, यो सबै निकाल्दै जान्छौँ हैन। र यो निकालिसकेपछि हाम्रो दुईटै लिमिट चाहिँ 6 आउँछ, त्यही भएर यसको एन्सर पनि 6 नै हुन्छ है त। ल यो थियो बी नम्बरको है त, यो हामीले गर्न सकिहाल्छौँ होइन त, सेम यस्तै नै हो। त्यसपछि सी नम्बरको हेरौँ। सी नम्बरमा कस्तो छ त? सी नम्बरमा पनि ठ्याक्कै त्यस्तै छ होइन, x square minus 9 by x minus 3। यसमा चाहिँ के थियो? X square minus 16 by x minus 4। भनेपछि यसमा फरक भनेको यहाँ 16 यहाँ 4 लेखिदिने र यहाँ 3.9, 3.99, 3.999, 3.9999 हुन्छ। यहाँ 4.1, 4.01, 4.001 गर्ने र त्यो गर्दै गर्दै जाँदा लास्टमा एन्सर चाहिँ यसको कति आउँछ त? 8 आउँछ है त। यो सीको पनि गर्न सकिहाल्नुहुन्छ, सेम ए नम्बर गरे जस्तै हो 7 को है त। ल अनि अब डी नम्बरमा जाउँ है त। ल अब हामी जान्छौँ सिधै डी नम्बरमा है त। अब यो एउटै टाइपको क्वेसन हो, घरिघरि गरेर बेकार भिडियो मात्रै लामो हुन्छ होइन। ल अब डी नम्बरको चाहिँ मैले गरिदिन्छु है त एउटा। ल सुरुमा लेफ्ट ह्यान्ड लिमिटै चाहियो। यो भनेको चाहिँ यक्सको भ्यालु अनि एफएक्सको भ्यालु राख्नु पऱ्यो, x square minus 4 divided by x square plus x minus 6। अब यो यक्सको ठाउँमा कुन कुन भ्यालुहरू राखेर चेक गर्ने भन्दा यो के हो? लेफ्ट ह्यान्ड भनेपछि 1.9, 1.99 राख्नु पऱ्यो एकचोटि, 1.999 राख्नु पऱ्यो, 1.9999 राख्नु पऱ्यो होइन। यो गर्दा limit x tends to 2 minus x square minus 4 by x square plus x minus 6 यो कति आउँछ त्यो लेख्छौँ होइन। र त्यसै गरी राइट ह्यान्ड लिमिट पनि निकाल्छौँ। ल अब यो राइट ह्यान्ड लिमिटको लागि पनि सेम यही नै कुराहरू निकाल्ने हो हामीले होइन। यसैलाई कपी गरिदिन्छु है त। ल ओके, राइट ह्यान्ड लिमिटको लागि पनि यही फङ्सनको भ्यालुहरू निकाल्ने हो, तर कुन कुनमा निकाल्ने हो भनेर भन्दा यसलाई चाहिँ अब हामीले राइट ह्यान्ड भनेपछि 2.1मा, 2.01मा, 2.001मा र 2.0001मा निकाल्छौँ। र योबाट limit x tends to 2 plus x square minus 4 by x square plus x minus 6 निकाल्छौँ होइन। यो कति आउँछ त्यो लेख्छौँ। ल भनेपछि सुरुमा त के गर्नु पऱ्यो, 1.9 को square minus 4 divided by 1.9 को square plus 1.9 minus 6 गर्नु पऱ्यो। र त्यो गर्दा चाहिँ कति आयो त? 0.796 आयो। त्यसपछि 1.99 राखौँ, 0.7999 आयो। त्यसरी 1.999 त्यसैमा राख्यो भने चाहिँ 0.79999 आयो। त्यसरी 1.9999 राख्यो भने चाहिँ 0.799999 आउँछ हैन। भनेपछि यो 0.8 को नजिक नजिक हुँदै गइरहेछ। ल 0.8 भयो। त्यसो हो भने 2.1 राख्दा चाहिँ कति आयो त? 0.804 आयो। त्यसरी 2.01 मा चाहिँ 0.8004, त्यसरी यो 0.80004, 0.800004 आयो। भनेपछि 0.8 को नजिकै आइरहेछ सबै। त्यसो भने लिमिट यक्स टेन्स टु कति? X tends to 2 x square minus 4 divided by x square plus x minus 6 भनेको चाहिँ 0.8 आउने भयो, किन भन्दा लेफ्ट ह्यान्ड र राइट ह्यान्डमा सेम नै भ्यालु आइरहेछ होइन त। ल यो थियो क्वेसन नम्बर डी को होइन। अब हामी जाउँ क्वेसन नम्बर ईमा। ल क्वेसन नम्बर ई को क्वेसन चाहिँ यस्तो छ। सरी, पहिला लेफ्ट ह्यान्ड लिमिट। ल लेफ्ट ह्यान्ड लिमिट निकाल्छौँ। यसको लागि यक्सको भ्यालु र एफएक्स भनेको चाहिँ x square plus 6x plus 6 divided by x square minus 9 को भ्यालु हामी निकाल्छौँ होइन। ल अब यसमा लेफ्ट ह्यान्ड भनेपछि -3 भन्दा सानो भनेको -3.1, -3.01, -3.001 र -3.0001 चाहियो। ल योबाट limit x tends to 3 -3 minus, यसलाई मैले एफएक्सै लेखिदिएँ है त अहिले। ल यो भयो। अनि त्यसपछि राइट ह्यान्ड लिमिट पनि चाहियो। ल राइट ह्यान्ड लिमिटमा फेरि यक्सको भ्यालु चाहिन्छ अनि एफएक्स भनेको कति त? X square plus 6x plus 6 divided by x square minus 9 छ होइन। ल यसरी टेबल बनायो। राइट ह्यान्ड भनेपछि योभन्दा ठुलो भनेको 2.9 -2.99 -2.999 -2.9999। ल यति चारवटामा निकाल्छौँ। यो निकाल्नु भनेको limit x tends to -3 plus होइन एफएक्स is equal to. ल अब यो दुइटा निकालेर हेरौँ है त। ल अब -3.1 को square plus 6 into -3.1 plus 6 divided by -3.1 को स्क्वायर माइनस 9। यो गर्दा भ्यालुहरू कति कति आयो भन्दा -4.9 आयो। ल यसमा -3.01 राख्दा चाहिँ -49.9 आयो। त्यसरी -3.001 राख्यो भने चाहिँ -499.9 आयो। त्यसरी -3.0001 राख्यो भने -4999.9 आयो। ल भनेपछि यो त के रहेछ, नेगेटिभतिर झनै झनै नेगेटिभतिर गइरहेछ भनेपछि माइनस इन्फाइनाइटतिर पुग्ला। त्यसरी अब यता हेरौँ, -2.9, 5.07, 2 -2.99 राख्यो भने चाहिँ 50.08 आयो। त्यस्तै -2.999 राख्यो भने चाहिँ 500.08 आयो। -2.9999 राख्यो भने चाहिँ 5000.08 आयो। ल भनेपछि 5बाट 50 500 गइरहेछ भनेपछि यो इन्फाइनाइटतिर जान्छ होइन। यो लेफ्ट ह्यान्ड लिमिट चाहिँ माइनस इन्फाइनाइटतिर, राइट ह्यान्ड लिमिट चाहिँ इन्फाइनाइटतिर। भनेपछि यो left hand limit and right hand limit are not equal, so limit does not exist. ल यति लेख्यो भने सकिहाल्यो होइन त। यो चाहिँ थियो क्वेसन नम्बर ई को। अनि अब क्वेसन नम्बर एफमा हेरौँ है त। ल अब एफको पनि एकदमै सजिलो, ठ्याक्कै यही ई नम्बरको जस्तै छ होइन क्वेसन। यसमा पनि हामीले अब 1 भनेपछि लेफ्ट ह्यान्ड लिमिटको लागि हामीले के के निकाल्छौँ त, कति कतिमा निकाल्नु पऱ्यो, 0.9, 0.99, 0.999 राखेर र 0.9999 राखेर हामी निकाल्छौँ होइन। ल अनि त्यो गर्दा चाहिँ 0.9999 को square plus 1 divided by 0.9999 को स्क्वायर माइनस 1 सम्म हामी निकाल्छौँ। यो गर्दा चाहिँ यो लेफ्ट ह्यान्ड लिमिट चाहिँ माइनस इन्फाइनाइटतिर आउँछ। त्यस्तै अब हामी राइट ह्यान्ड लिमिट निकाल्छौँ भने चाहिँ 1.0001 को square plus 1 divided by 1.0001 को स्क्वायर माइनस 1। ल अनि राइट ह्यान्ड लिमिट चाहिँ कस्तो आउने रहेछ, इन्फाइनाइटतिर आउने रहेछ भनेपछि एउटा माइनस इन्फाइनाइट अर्को इन्फाइनाइट आउँछ र यसमा पनि लिमिट डज not exist होइन। अघि गरे जस्तै ठ्याक्कै यो क्वेसन नम्बर ईमा गरे जस्तै यसरी नै टेबल बनाउने, फङ्सनको भ्यालुहरू लेख्ने, दुईवटा लिमिटहरूको भ्यालु लेख्ने, एउटा माइनस इन्फाइनाइट अर्को इन्फाइनाइट, दुईवटा इक्वल आएन, त्यही भएर लिमिट डज not exist भनेर लेखिदिने है त। ल यो थियो क्वेसन नम्बर 7 को पनि हामीले कतिसम्म सक्यौँ, डिएफसम्म सकेको होइन। ल क्वेसन नम्बर एफसम्म भ्याइयो। ल अब जाउँ क्वेसन नम्बर 8मा। क्वेसन नम्बर 8 पनि सेम यस्तै नै छ होइन। ल यसमा चाहिँ पहिल्यै यो फङ्सनको भ्यालु दिएर चाहिँ प्रुफ that भनिरहेको छ होइन। भनेपछि अब यो सबै क्वेसनहरू के छ त, एउटै एउटै टाइपको छ होइन। ल ए नम्बरमा हेरौँ। ए नम्बरमा पनि सुरुमा त लेफ्ट ह्यान्ड लिमिट निकाल्छौँ होइन। त्यसको लागि 1 भनेपछि 1 को लेफ्टमा 0.9, 0.99, 0.999 र 0.9999। ल यति चारवटाको लागि चाहिँ एफएक्सको भ्यालु कति हुन्छ त्यो निकाल्छौँ होइन। र त्यो गर्दा चाहिँ लिमिटको भ्यालु 3 आउँछ। र त्यसै गरी राइट ह्यान्ड लिमिट यसको लागि 1.1, 1.01, 1.001, 1.0001। ल यति चारवटामा निकाल्छौँ, यसको लागि पनि लगभग 3 नै आउँछ होइन। र यति भइसकेपछि हामीले प्रुभ गर्न सकिहाल्छौँ होइन त। ल त्यसपछि यो बी नम्बरकोमा हेरौँ। बी नम्बरकोमा ल यसलाई चाहिँ एकचोटि गरिदिइहालौँ है त। बी नम्बरको चाहिँ गरौँ। त्यसपछि सी नम्बरको पनि सेम यस्तै नै हो, ए नम्बरमा जस्तो गरेको थियो सी नम्बरमा पनि त्यही नै हुन्छ है त। मैले यसमा बी नम्बरको गरिदिन्छु है त। अब यो प्रुफ that भनेपछि त्यही टेबलमा यसरी left hand limit right hand limit निकाल्नु पऱ्यो होइन, त्यसपछि गर्न सकिहाल्छौँ। ल बी नम्बरको हेरौँ, सुरुमा लेफ्ट ह्यान्ड लिमिटै निकालौँ। ल यक्सको भ्यालु अनि एफएक्सको value divided by x square plus 1। ल सुरुमा लेफ्ट ह्यान्ड भनेपछि 3 भन्दा सानो भ्यालुहरू 2.9, 2.99, 2.999 र 2.9999 मा निकालौँ। ल त्यस्तै राइट ह्यान्ड लिमिट पनि निकाल्छौँ हामीले, यक्स अनि fx, x square minus 2x plus 4 divided by x square plus 1। ल यो चाहिँ अब राइट ह्यान्ड भनेपछि त्योभन्दा ठुलो होइन, 3 भन्दा ठुलो, 3.1, 3.01, 3.001, 3 को नजिक नजिक हुँदै गइरहेछ होइन त सबै भ्यालुहरू। ल योबाट हाम्रो के आउँछ, limit x tends to 3 minus एफएक्सको value के हुन्छ यहाँ लेख्छौँ, limit x tends to 3 plus एफएक्सको value के हुन्छ यहाँ लेख्छौँ होइन। ल 2.9 को square minus 2 into 2.9 plus 4 divided by 2.9 को स्क्वायर प्लस 1। ल 2.9 यो राख्दा 0.702 आयो, 2.99 राख्दा 0.700 आयो हैन। त्यस्तै 2.999 राख्दा x square minus 2x plus 4 divided by x square plus 1। ल यो गर्दा चाहिँ 0.7000 आयो। त्यस्तै 2.9999 राख्दा 0.700002 आयो, भनेपछि 0.7 को नजिक नजिक आइरहेछ। ल त्यस्तै राइट ह्यान्ड लिमिटमा हेरौँ, 3.1 राख्दा कति आयो त 0.698 आयो। त्यस्तै 3.01 राख्दा 0.6998 आयो, 0.69998 आउला हैन। त्यस्तै यहाँ 0.699998 आउला हैन। भनेपछि 0.7 को नजिक नजिक हुँदै गइरहेछ। ल hence limit x tends to 3 x square minus 2x plus 4 divided by x square plus 1 is equal to x square minus 2x plus 4 divided by x square plus 1 गर्दा चाहिँ 0.7 आउने रहेछ। भनेको कति हो त 7/10 हो। भनेपछि यो क्वेसनमा चाहिँ मिस्टेक रहेछ हैन, क्वेसनलाई यो सच्याउनु, यो चाहिँ 7/10 हुनुपर्छ है त यसको एन्सर। ल 7/10 लेख्ने र प्रुभड, क्वेसनमा चाहिँ सच्याउनु है त, 7/10 बनाउनु पर्यो यो 8 को कति 8 को बीमा हैन। ल 8 को बीमा चाहिँ 7/10 बनाउनु है त। ओके ल अनि त्यसपछि यो क्वेसन नम्बर सी चाहिँ ठ्याक्कै यो ए नम्बरमा जस्तो गर्छौँ हैन, यस्तै लेफ्ट ह्यान्ड लिमिट निकाल्ने, राइट ह्यान्ड लिमिट निकाल्ने र दुइटैबाट चाहिँ यो 12 12 नै आउँछ। त्यति भएपछि प्रुफ भइहाल्छ हैन। ओके ल जस्तै x को cube minus 8 divided by x minus 2 राखेर 1.9999 भ्यालु भयो नि 12 नै आउँछ। ठिक छ, सीको चाहिँ ठिक छ हैन, यो प्रुभ गर्नु, ए को पनि ठिक छ प्रुभ गर्नु, यो बीको चाहिँ क्वेसन मिस्टेक छ, 7/10 बनाउनु है त यो 5/2 लाई। ल 8 नम्बरको यो भयो। त्यसपछि अब हामी जान्छौँ क्वेसन नम्बर 9 मा। ल अब यो क्वेसनमा चाहिँ एउटा ग्राफ दिइरहेको छ, study the graph and answer the following questions. ल fx equals x square minus 1 by x minus 1, find the limit of. ल यो ग्राफमा हेरेर चाहिँ हामीले लिमिट निकाल्नुपर्ने छ हैन। ओके ल अब 1 प्लस भनिरहेछ भनेपछि 1 भन्दा ठ्याक्कै ठुलो हुँदा यो लिमिटको भ्यालु कति हुन्छ भनेर सोधेको। ल एक्स भ्यालु 1 यहाँ छ, 1 भन्दा थोरै ठुलो हुँदा यतातिर होला हैन, भनेको कतिको नजिक छ त 2 को नजिक छ हैन, 2। किन भन्दा यो टेन्स टु भनेको छ ठ्याक्कै 1 भन्दा ठुलो भने होइन कि 1 को एकदमै नजिक हुँदा भनेको ठ्याक्कै ठुलो एकदमै नजिक हुँदा ठ्याक्कै यो 2 को एकदमै नजिकको भ्यालु हुन्छ, भनेपछि 2 नै हुने भयो। त्यस्तै 1 माइनस भनेको 1 भन्दा ठ्याक्कै सानो भनेपछि यतातिर हेऱ्यौँ भने पनि ठ्याक्कै 2 भन्दा थोरै सानो भ्यालु लगभग 2 नै हुन्छ हैन, भनेपछि यो पनि 2 नै हुने भयो। भनेपछि यी प्लस साइडमा अथवा राइट ह्यान्ड लिमिट पनि 2, लेफ्ट ह्यान्ड लिमिट पनि 2 भनेपछि लिमिट 2 नै हुने भयो हैन। त्यस्तै बी नम्बरको हेरौँ, यसमा पनि लेफ्ट ह्यान्ड लिमिट 1 हुँदा चाहिँ लेफ्ट ह्यान्ड लिमिट कति, 1 हुँदा लेफ्ट ह्यान्ड भनेपछि 1 भन्दा थोरै सानोतिर हेर्नु पऱ्यो, भनेपछि लगभग 1 नै हुन्छ हैन, यो पनि 1। त्यसै 1 भन्दा ठुलो भ्यालु 1 भन्दा बढी भनेपछि यतातिर हेऱ्यो भने चाहिँ त्यही 1 नै हुन्छ, 1 भन्दा थोरै ठुलो लगभग 1 नै हुन्छ। ल यो पनि 1 भनेपछि left hand limit right hand limit equal छ, लिमिट 1 नै हुने भयो हैन। 9 को पनि भ्याइयो। ल त्यसपछि यो 9 को सी पनि रहेछ, यसको लागि यस्तो खालको ग्राफ दिइरहेछ र प्लस भनेपछि राइट ह्यान्ड लिमिट हैन, 1 भन्दा राइटमा हेर्नु पऱ्यो, 1 भन्दा ठ्याक्कै ठुलो थोरै ठुलो भनेपछि यतातिर हेऱ्यो भने लगभग 1 नै हुन्छ हैन त यसको भ्यालु। ल यो 1 आयो। त्यस्तै लेफ्ट ह्यान्ड लिमिट पनि के छ, 1 भन्दा थोरै सानोमा हेऱ्यो भने लगभग 1 नै हुन्छ हैन, यसको भ्यालु पनि 1। ल right hand limit left hand limit दुइटै 1 आयो भनेपछि यो पनि 1 नै हुनु पऱ्यो। त्यसै डी नम्बरमा हेरौँ अब। ल 2 प्लस भनेपछि 2 भन्दा ठ्याक्कै ठुलो हुँदा कति हुन्छ भनेर सोधेको, ठ्याक्कै ठुलो हुँदा लगभग 2 नै हुन्छ हैन, भनेपछि यो 2 नै भयो। 2 भन्दा थोरै सानो भयो भने चाहिँ कति हुन्छ, 2 भन्दा सानो राख्दा यो ग्राफमा लगभग 2 नै हो हैन, भनेपछि यो पनि 2 नै भयो।
भनेपछि left hand limit right hand limit दुइटै 2 छ भनेपछि लिमिटको भ्यालु 2 हुने भयो। त्यसपछि यो 10 नम्बरमा जाउँ। From the graph on the right state whether the limit fx at point 2 can be determined or not. ल अब यो चाहिँ डिटरमाइन गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा चाहिँ केले डिटरमाइन गर्छ? Limit x tends to 2 minus fx कति आउँछ र त्यस्तै limit x tends to 2 plus fx कति आउँछ त्यसले चाहिँ डिटरमाइन गर्छ होइन त। ल कसरी डिटरमाइन गर्छ त यसले? यो भनेको लेफ्ट ह्यान्ड लिमिट हो, यो भनेको राइट ह्यान्ड लिमिट हो। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट यदि इक्वल आइरहेछ भने लिमिट चाहिँ एक्जिस्ट गर्छ र यदि यो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ इक्वल छैन भने चाहिँ लिमिट एक्जिस्ट गर्दैन भनेर भन्नु पऱ्यो। ल 2 माइनस भनेको 2 भन्दा ठ्याक्कै सानो भ्यालु, 2 भन्दा अलि सानो भ्यालु राख्यो भने यतातिर यी 4 हुने रहेछ होइन त, यसको भ्यालु 4 आउने रहेछ। त्यस्तै 2 भन्दा थोरै ठुलो राख्यो भने चाहिँ 2 भन्दा ठुलो भ्यालु यतातिर राख्यो भने चाहिँ यसको भ्यालु लगभग 2 आउने रहेछ। ल भनेपछि left hand limit 4, right hand limit 2। Here left hand limit and right hand limit are not equal. Are not equal. So limit does not exist. हैन, योभन्दा अगाडिको के हुन्थ्यो, ठ्याक्कै यही पोइन्टमा चाहिँ यो 2 भन्दा सानो लिँदा पनि 2 नै आइरहेको थियो, 2 भन्दा थोरै ठुलो लिँदा पनि 2 नै आइरहेको थियो भ्यालु। तर यसमा के भइदियो, 2 भन्दा सानो लियो भने चाहिँ यता 4 हुने रहेछ हैन, तर 2 भन्दा थोरै ठुलो लिने बित्तिकै फेरि 2 हुने रहेछ फङ्सनको भ्यालु हैन। भनेपछि यसरी चाहिँ can be determined or not, write the reason clearly भनेपछि यो रिजन भयो, यो दुईटा निकाल्यौँ। अनि त्यसपछि राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल भएन, त्यही भएर लिमिट चाहिँ यसमा एक्जिस्ट गर्दैन भनेर लेख्यौँ होइन त। ल 11 को हेरौँ अब। यक्स इक्वल्स 1 मा भनेपछि limit x tends to 1 minus fx निकाल्नु पर्यो र त्यस्तै limit x tends to 1 plus fx, यो भनेको लेफ्ट ह्यान्ड लिमिट, यो भनेको राइट ह्यान्ड लिमिट। 1 माइनस भनेको लेफ्ट ह्यान्ड लिमिट, 1 भन्दा थोरै सानो भनेको यतातिर भयो भने चाहिँ 1 भन्दा थोरै सानो हुने बित्तिकै यतातिर बन्ने भयो भनेको कति होला, यो 3.5 होला होइन, यो 4 भइहाल्यो, 3 4 5 भनेपछि यो 3.5 जस्तो होला। ल यो 3.5 होला। त्यसै 1 प्लस भनेको 1 भन्दा ठ्याक्कै ठुलो, 1 भन्दा थोरै ठुलो लिने बित्तिकै फेरि 1 हुने रहेछ, यो फङ्सनको भ्यालु त 1 हुने रहेछ होइन। भनेपछि यसमा पनि हामीले रिजन के लेख्छौँ त, अब यो लेफ्ट ह्यान्ड लिमिट चाहिँ 3.5 तिर आइरहेछ, यहाँ आइरहेछ, राइट ह्यान्ड लिमिट चाहिँ 1 आइरहेछ भनेपछि दुइटा इक्वल भएन। Here left hand limit and right hand limit are not equal, so limit does not exist. ल हैन, यति भएपछि क्वेसन नम्बर 11 सम्म हामीले सक्यौँ होइन त। ल अब यसमा चाहिँ हामीले के के पढ्यौँ भनेर एकचोटि सर हेरौँ है त। यो चाहिँ हामीले आज गरेको चाहिँ यो एक्सर्साइज 6.3 को 1 देखि 11 सम्मको सबैको सोलुसन चाहिँ हामीले गरिसक्यौँ होइन। र यति भएपछि अब यो क्लास 9 को अप्सनल म्याथको कम्प्लिट एक्सर्साइज होइन, भनेको एक्सर्साइज च्याप्टर 1 देखि च्याप्टर 6 सम्म होइन, रिलेसन एन्ड फङ्सनदेखि लिमिटसम्मको सबै कम्प्लिट एक्सर्साइजको सोलुसन नै यही च्यानलमा आइसक्यो होइन, हजुरले हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यो क्लास 10 को अप्सनल म्याथको कोर्स पनि हामीले यही च्यानलमा ल्याउँदैछौँ है त। हस्, thank you.